नयाँ वर्षको अघिल्लो दिन नेपाली राष्ट्रिय क्रिकेट टोलीले भोगेको हारको बिसाउने गरी नेपाली जुनियर टोलीले जित हार पाएको छ। नयाँ वर्षको दिन नै नेपाली दर्शकहरूलाई नेपाली यू–१९ क्रिकेट टोलीले जित उपहार दिएको हो। तसर्थ नेपाली जुनियर पुरुष क्रिकेट टोलीले नयाँ वर्षको सुखद सुरुवात गरेको छ। यू–१९ विश्वकप छनौट अन्तर्गतको खेलमा नेपालले लगातार दोस्रो जित निकाल्ने क्रममा ओमनलाई 8 विकेटले हराएको हो। आजको खेलमा नेपाली स्पिनर युवराज खत्रीले जादुमय बलिङ गरे। त्यस्तै ब्याटिङतर्फ निरज यादव र साहिल पटेलले ओमानी बलरलाई कुनै पनि मौका दिएनन्। 118 रनको लक्ष्य नेपालले 14.3 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। निरज यादवले 46 तथा साहिल पटेलले 44 रन बनाए। यसअघि खत्रीले 5 विकेट लिए पनि नेपालले ओमनलाई 117 रनमा अल आउट गरेको थियो। युवराज 7 ओभरमा 15 रन दिएर 5 विकेट लिएपछि ओमनमा 38 ओभरमा 117 रनमा अल आउट भएको थियो। पहिलो खेलमा युएलाई हराइसकेको नेपालले अब तेस्रो खेलमा बुधबार हङकङसँग खेल्नेछ। पहिलो खेलमा युएलाई हराएको अफगानिस्तानीले आज भएको अर्को खेलमा हङकङलाई हराएको छ। नेपाल, अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी यस छनौटमा शीर्ष हुने टोली आगामी वर्ष हुने आइसिसी यू–१९ विश्वकपमा छनौट हुनेछन्।